नमस्कार। आज एउटा विशेष पोडकास्ट लिएर आएका छौँ हामी। आगामी अप्रिलमा फिनल्यान्डमा स्थानीय तहको निर्वाचन, म्युनिसिपल इलेक्सन हुँदैछ। त्यही इलेक्सनको सन्दर्भमा आज हामी केही कुराहरू गर्दैछौँ। हामीसँग भान्ता नगरपालिकाबाट उम्मेदवार हुनुहुन्छ शेखर आचार्य। आज हामी उहाँका योजनाहरू, उहाँ किन यो उम्मेदवारी दिँदै हुनुहुन्छ स्थानीय तहको निर्वाचनका लागि, यो निर्वाचन के हो, यसले हामीलाई के महत्त्व राख्छ लगायतका विषयमा आज हामी छलफल गर्छौँ। सबैभन्दा सुरुमा म यो पोडकास्टमा हाम्रो शेखरजीलाई हार्दिक स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद चिरञ्जीव।
आराम हुनुहुन्छ?
आरामै छु।
कसरी बितेका छन् तपाईँका दिनहरू, पछिल्ला दिनहरू? क्रिसमस कस्तो भयो, न्यु इयर कस्तो भयो?
रमाइलो भयो समग्रमा, तर अहिले त विशेष गरी चुनावी अभियानको कारणले गर्दाखेरि धेरै समयहरू चाहिँ सकेसम्म धेरै मान्छेहरूलाई सम्पर्क गर्ने, भेट्ने, त्यतातिर नै बढी केन्द्रित छ।
हजुर, मलाई लाग्छ जति पनि हाम्रो दर्शकहरू हेरिरहनु भएको छ, यहाँहरूलाई धेरैले कतिले चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन। हामीले शेखर आचार्यलाई कसरी चिन्ने, आफ्नो परिचय दिनु पर्दा तपाईँले कसरी दिनुहुन्छ?
विशेष गरी मैले आफूलाई परिचित गराउनु पर्दाखेरि चाहिँ म एउटा सामाजिक मान्छे हुँ, तर हालाकि समय र परिस्थितिको कारणले गर्दाखेरि धेरै समाजका विविध कार्यक्रमहरूमा इन्भल्भ चाहिँ त्यसरी हुन पाएको छैन। केही समय प्रयास गरेँ, एनआरएनको माध्यमबाट मैले केही सामाजिक कार्यक्रममा उपस्थिति जनाउने र कन्ट्रिब्युसन गर्ने केही प्रयासहरू पनि गरेँ। त्यसका अलावा भूकम्पदेखि लिएर महावीर पुनका कार्यक्रमहरूमा, रविन्द्र मिश्रको हेल्प नेपाल नेटवर्कलाई योगदान पुर्याउने कार्यक्रमहरूमा कोअर्डिनेसनको भूमिका पनि खेलेँ। त्यसको अलावा म मेरो साँच्चीकै परिचय दिने हो भने म वास्तवमा एउटा अलिकति परिवर्तनकारी सोच भएको मान्छे पहिलादेखि नै हुँ र अहिले आएर चाहिँ अब कमसेकम हाम्रो यो फिनल्यान्डमा हाम्रो नेपाली समुदायलाई साँच्चीकै उत्थान गर्नुपर्छ, हाम्रो नेपाली समुदायको एउटा परिचय चाहिँ अलिकति केन्द्रीय स्तरसम्म पुर्याउनुपर्छ भन्ने योजनामा लागेको मान्छे हो भनेर भन्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ।
म पनि व्यक्तिगत रूपमा चाहिँ तपाईँलाई धेरै सामाजिक कार्यहरूमा म आफैले पनि देखिरहेकाले म तपाईँलाई त्यो हिसाबले पनि चिन्छु। अब हामीले यो इलेक्सनको विषयमा, यो स्थानीय तहको निर्वाचनको विषयमा कुरा गर्दाखेरि चाहिँ कोही मान्छेहरूलाई चाहिँ यसबारे धेरै कुराहरू थाहा छैन। मैले भोट गर्न पाउँछु पाउँदिनँ भन्ने पनि थाहा छैन। स्पेसली हाम्रो जुन नेपाली कम्युनिटी छ, यहाँ केही वर्ष बस्नुभएको अथवा नयाँ छ, कोही मान्छेहरूको बुझाइ चाहिँ म यहाँको नागरिकै होइन, मैले भोट गर्न पाउँदिनँ भन्ने हिसाब छ।
हजुर,
तपाईँले अलिकति यो दर्शकहरूलाई क्लियर गरिदिनु न, यसमा कसले भोट गर्न पाउँछ र यसको क्षेत्र के हो?
ओके, सबभन्दा पहिला यो एउटा कुरा म हाम्रा दर्शक जति पनि हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई के चाहिँ एउटा गजबको कुरा भन्न चाहन्छु भने हामी फिनल्यान्डमा छौँ होइन, प्रजातान्त्रिक पद्धतिमा निर्वाचन सबभन्दा ठुलो व्यवस्था हो जसले जनताहरूलाई आफ्नो अधिकार प्रयोग गर्ने चाहिँ त्यो एउटा के भन्छ अधिकार दिएको हुन्छ। त्यो हिसाबले मलाई फिनल्यान्ड दुईवटा कारणले मनपर्छ। एउटा चाहिँ फिनल्यान्ड मात्रै सम्भवतः यस्तो, मैले धेरै स्टडी त गरेको छैन, तर फिनल्यान्ड मात्रै सम्भवतः यस्तो देश होला जहाँ आएर बसेको केही समयमा नागरिक नभए तापनि उसले आफ्नो स्थानीय तहहरूमा चाहिँ मतदान गर्ने अधिकार प्राप्त गर्दछ।
साह्रै सुन्दर पक्ष छ
यो, एकदमै सुन्दर पक्ष हो है। तर मैले मेरो दर्शकहरूलाई, अहिले हाम्रो कार्यक्रम हेरिरहनु भएको दर्शकहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो स्थानीय चुनाव चाहिँ विशेष गरी फिनल्यान्डमा आएर बस्नुभएको कोही पनि EU र EEA देश बाहिरका मान्छेहरूलाई पनि यदि 2 वर्षदेखि फिनल्यान्डमा आएर बसिरहनु भएको छ भने उहाँहरू फिनल्यान्डको कुनै पनि स्थानीय निकायमा मतदान गर्ने अधिकार प्राप्त गर्नुहुन्छ। चाहे उहाँहरू विद्यार्थी भिसामा हुनुहोस् अथवा डिपेन्डेन्टमा हुनुहोस् अथवा काम गर्ने भिसामा हुनुहोस् अथवा पर्मानेन्ट रेजिडेन्ट हुनुहोस्। अब नागरिकता लिएको सम्बन्धमा त्यो झन् उहाँ त नागरिक नै भइसक्नु भएपछि त्यसले कुनै रेकचेक गर्ने कुरा भएन। अब हामी विशेष गरी नेपाली समुदायलाई लक्षित गरेर भन्ने हो भने चाहिँ 2 वर्षदेखि फिनल्यान्डमा बसोबास गरिरहनु भएको छ। चुनावको दिनले चुनावको मितिले एक दिन अगाडि 18 वर्ष पुरा हुँदै हुनुहुन्छ र चुनावको मितिले 51 दिनभन्दा अगाडि भान्ता नगरपालिकामा तपाईँको यो हाम्रो म यो नगरपालिकामा बस्छु भनेर तपाईँले दर्ता गर्नुभएको छ भने चाहिँ तपाईँ भान्ता नगरपालिकाको लागि मतदान गर्नलाई योग्य मानिनुहुन्छ।
अब यो कहिले चुनाव कहिले हुँदैछ, त्यहाँ फिनल्यान्डमा त एडभान्स भोटिङहरूको पनि कुराहरू हुन्छ, यो के जानकारीहरू छ?
यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो। यो केही देशहरूमा, प्रजातान्त्रिक देशहरूमा चाहिँ आफ्नो जनताहरूले सुलभ तरिकाले मतदान गर्ने अधिकारलाई सहज तरिकाले उपयोग गर्न सकुन् भनेर एडभान्स भोटिङको व्यवस्था गरिएको हुन्छ। हाम्रो यो चुनाव चाहिँ अप्रिलको 13मा हुँदैछ, जुन जनरली फिनल्यान्डमा चाहिँ इस्टरको आइतबार नपरेको परेको खण्डमा दोस्रो आइतबार, नत्र भने पहिलो आइतबार गर्ने चलन हुन्छ। इस्टरको आइतबार पहिलो आइतबार परेको हुनाले यो पटक दोस्रो अप्रिलको 13 तारिकमा छ। त्यसको अलावा चाहिँ अप्रिलको 2देखि अप्रिलको 8 तारिकसम्म चाहिँ यो एडभान्स भोटिङ सुरु हुन्छ। अनि यसमा अलिकति बुझ्नुपर्ने कुरा के छ भने एडभान्स भोटिङको दौरानमा चाहिँ तपाईँहरू आफू बस्ने नगरपालिकाको कुनै पनि कुनामा जहाँ पनि आफ्नो एउटा परिचय पत्र लिएर गएर मतदान गर्न सक्नुहुन्छ।
परिचय पत्रमा चाहिँ के के पर्छ?
परिचय पत्रमा चाहिँ विशेष गरी यदि फिनल्यान्डको प्रहरीले इस्यु गरेको हेन्किलोकोर्ती अथवा पासपोर्ट, हामी जसलाई जनरली परिचय पत्र भन्छौँ, त्यो परिचय पत्र र पासपोर्ट छ भने त्यो आधिकारिक भयो, त्यो एउटा मात्रै भए पुग्छ। तर यदि हामी यहाँको हेन्किलोकोर्ती अथवा परिचय पत्र पुलिसद्वारा जारी गरिएको परिचय पत्र छैन भने चाहिँ कमसेकम आफ्नो देशको राजधानी र त्यसलाई सपोर्ट गर्ने आफ्नो कुनै पिआर कार्डहरू अथवा स्टुडेन्ट स्ट्याटसका कार्डहरू, जसलाई हामी विशेष गरी रेजिडेन्ट पर्मिट भन्छौँ, त्यस्तो कार्डहरू चाहिँ लिएर जानुपर्ने हुन्छ।
भोटिङ गर्न जाँदाखेरि कि पासपोर्ट हुनु पर्यो, कि ड्राइभिङ लाइसेन्स हुनु पर्यो, अथवा पुलिस कोर्ती हुनु पर्यो, अथवा रेसिडेन्ट पर्मिट जुन हुँदो रहेछ, यति यति मात्रै कुनै एउटा भयो।
रेसिडेन्ट अनि जनरली के हुन्छ भने चुनाव सुरु हुने भन्दा एक महिना अगाडि यहाँको इलेक्सन कमिसनले प्रत्येक योग्य मतदातालाई चाहिँ प्रत्येकको घरमा एउटा चिठी पठाउँछ। त्यो चिठी विशेष गरी स्विडिस र फिनिस ल्याङ्ग्वेजमा हुन्छ। त्यसमा चाहिँ कुन कुन दिनमा कुन कुन ठाउँमा गएर भोट हाल्न पाइन्छ र अन्तिम दिनमा तपाईँले मतदान गर्ने तपाईँको केन्द्र कुन हो भनेर सूचना जारी गरिएको हुन्छ, त्यसमा सूचित गरिएको हुन्छ। त्यो हिसाबले चाहिँ यदि तपाईँलाई कन्फर्म हुन मन छ भने त्यो पत्र बोकेर जाँदा पनि हुन्छ, तर त्यो अनिवार्य भने छैन, किनभने यहाँ सबै इलेक्ट्रोनिकल्ली डेटा सिस्टममा सबै सूचनाहरू हुने भएको हुनाले आफूले हेन्किलोकोर्ती अथवा परिचय पत्र देखाउने बित्तिकै त्यहाँको मतदान अधिकृतहरूलाई थाहा हुन्छ यो कहाँको बासिन्दा हो, उसलाई मतदान गर्ने अधिकार छ कि छैन भन्ने कुरा। तर एउटा कुरा चाहिँ के हो भने यदि तपाईँलाई लाग्दछ मैले भोट हाल्न पाउनुपर्ने जस्तो लाग्छ तर मलाई चिठी आएन, मैले कसरी सुनिश्चित गर्ने हो जस्तो लाग्यो भने चाहिँ इलेक्सन कमिसनको वेब पेजमा गएर त्यहाँ दिएको नम्बरमा सूचना गर्नुभयो भने उहाँहरूले सूचना अद्यावधिक गर्ने अथवा यदि करेक्ट गर्नुपर्ने अवस्था छ भने करेक्ट पनि गरिदिनुहुन्छ।
ठिक ठिक। अब चुनावमा हामी कहिले जाने, कसरी भोट गर्ने, एडभान्स भोटिङका कुराहरू त भए। अब तपाईँ जुन उम्मेदवारी दिनुभएको छ त्यो चाहिँ काउन्सिलर, सिटी काउन्सिलर, अनि यो काउन्टीको पनि भने यो चुनाव कुन कुन फर्मेटमा हुँदैछ? एउटा चाहिँ म्युनिसिपल भयो, अर्को काउन्टी भन्ने पनि छ। अलि यो अलिकति क्लियर गरिदिनु न।
हजुर, यो चाहिँ कस्तो थियो भने पहिला पहिला यो दोस्रो कार्यकाल हो काउन्टीको लागि। त्योभन्दा पहिला चाहिँ खासमा नगरपालिकाले नै यहाँको स्वास्थ्य र सामाजिक कल्याणलाई हेर्ने गर्दथ्यो, जुन चाहिँ अझ पनि हेलसिन्कीको हकमा चाहिँ त्यो अझ पनि अद्यावधिक नै छ। हेलसिन्की सिटी नैले नै आफ्नो सम्पूर्ण नगरपालिकामा हुने शिक्षा, स्वास्थ्य सबै कुरालाई एकमुष्ट नगरपालिकाले हेर्छ। तर फिनल्यान्ड देश ठुलो छ, जनसङ्ख्या सानो छ, त्यो सबै जनसङ्ख्यालाई चाहिँ उत्तिकै प्रभावकारी स्वास्थ्य सेवा दिनको लागि चाहिँ जुन हस्पिटल र सामाजिक सेवा दिने संस्थाहरू छन् तिनीहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ यो लास्ट टर्मदेखि फिनल्यान्डले एकदमै ठुलो, अहिलेसम्मको फिनिस इतिहासको सबभन्दा ठुलो प्रशासनिक रिफर्म चाहिँ गरेको हो। त्यो रिफर्मले चाहिँ के गर्यो भन्दाखेरि जनसङ्ख्या र क्षेत्रका आधारमा दुईभन्दा बढी नगरपालिकाहरूलाई मर्ज गरेर सोसियल एन्ड वेलफेयर काउन्टीको इस्टाब्लिस गर्यो, जसलाई हामी फिनिसमा चाहिँ hyvinvointialue भन्छौँ। अब भान्ताको हकमा चाहिँ भान्ता र केरावा मिलेर एउटा hyvinvointialue बनेको छ। अब एस्पोमा भन्नुहुन्छ भने झन्डै 21वटा नगरपालिकासम्म मिलेर hyvinvointialue बनेको छ। तपाईँ जति उत्तरतिर जाँदै जानुहुन्छ त्यहाँ झन् धेरै नगरपालिकाहरू मिलेर एउटा hyvinvointialue बनेको छ। त्यसले के गर्छ त भन्दाखेरि केन्द्रीकृत रूपमा सम्पूर्ण नगरपालिकाहरूलाई समान सुविधा दिनको लागि चाहिँ एउटा एडमिनिस्ट्रेटिभ बडी फर्मेसन गरेको हो। त्यसलाई हामीले सजिलो बुझ्दाखेरि चाहिँ त्यसरी बुझ्नुपर्छ। सो हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने हेलसिन्कीको हकमा एउटा मात्रै निर्वाचन हुँदैछ, एउटा नगरपालिकाको उम्मेदवारलाई मतदान गरे पुग्छ। तर हेलसिन्की अलावा खासमा यो आलान्ड आइल्यान्ड भन्नेमा पनि हेलसिन्कीकै प्रक्रिया लागू हुन्छ, तर हेलसिन्की र आलान्ड आइल्यान्ड बाहेक सम्पूर्ण क्षेत्रमा चाहिँ तपाईँहरूले मतदान गर्दा एउटा नगरपालिकाको उम्मेदवारलाई र अर्को चाहिँ hyvinvointialue कल्याणकारी समाज काउन्टीको लागि निर्वाचन मतदान गर्नुपर्ने हुन्छ।
भनेपछि अब जति पनि भान्ता क्षेत्रबाट मतदान गर्न जाँदै गरेका मतदाता हुनुहुन्छ, उहाँहरूले दुईटा मतपत्रमा मत हाल्नुपर्छ कि एउटैमा हुन्छ कि के छ?
अहिलेसम्म इलेक्सन कमिसनले आधिकारिक रूपमा हामीलाई यो जानकारी गराइसकेको छैन। यो समय पनि बाँकी छ।
किनभने समय पनि त अब
उनीहरूले फेब्रुअरीको सेकेन्ड विकमा अद्यावधिक गर्ने भन्ने सूचना मलाई प्राप्त भएको छ। तर मलाई पार्टीले दिएको जानकारी अनुसार चाहिँ दुईटा मतपत्र हुन्छन्। यदि तपाईँहरू जानकार हुनुहुन्छ भने फिनल्यान्डको मतपत्र एउटा ग्रिटिङ कार्ड जस्तो हुन्छ, त्यसमा भित्र फोल्ड गर्ने एउटा सर्कल हुन्छ, त्यो सर्कलमा चाहिँ क्यान्डिडेटको नम्बर लेख्ने प्रावधान हुन्छ। यो पटक दुईटा फर्मेटमा आउन सक्छ। एउटा चाहिँ के हुन सक्छ भने एउटै कार्डभित्र कलरले डिफाइन गरेर दुईतिर दुईटा सर्कल हुने र दुईटा सर्कलमा आफूले चाहिँ नगरपालिका र hyvinvointialue कसलाई निर्वाचन गर्ने हो त्यो आइडेन्टिफाई गर्नुपर्ने हुनसक्छ। अर्को मैले पाएको आधिकारिक जानकारी अनुसार सहजताको लागि चाहिँ दुईटा ब्यालेट पेपर हुन्छ, त्यसलाई रङको आधारमा डिफाइन गरिएको हुन्छ। एउटा क्यान्डिडेटको एउटै नम्बर पनि हुन पायो अथवा एउटा क्यान्डिडेटको दुईटा बेग्ला बेग्लै नम्बर पनि हुन सक्छ। त्यो अवस्थामा अलिकति चनाखो चाहिँ रहनुपर्छ।
तपाईँले नम्बर पाइसक्नुभयो?
छैन, यो चाहिँ मार्चको दोस्रो हप्ता मात्रै नम्बर आउँछ, जुन चाहिँ इलेक्सन कमिसनले ऱ्याफलबाट निर्क्योल गर्दछ। त्यही भएर अहिले मैले अनफर्चुनेटली मेरो श्रोताहरूलाई मेरो क्यान्डिडेट नम्बर के हो भनेर भन्न सक्दिनँ। त्यसले गर्दा अहिले थाहा पाउनुपर्ने कुरा चाहिँ शेखर आचार्य र सोसल डेमोक्रेटिक पार्टीको उम्मेदवार हो भनेर थाहा भयो भने पछिका दिनमा एउटा राम्रो कुरा चाहिँ के छ भने फिनल्यान्डको पब्लिक फोरमहरूमा क्यान्डिडेटको फोटो र नम्बर अनि पोलिटिकल पार्टीहरू पनि दिइन्छ र त्यो पनि भएन भने जहाँ हामी मतदान गर्न जान्छौँ त्यो बुथमा पनि सम्पूर्ण क्यान्डिडेटको नाम र नम्बर चाहिँ दिएको हुन्छ। फोटो चाहिँ हुँदैन, तर नाम, पोलिटिकल पार्टी, सम्बद्ध पोलिटिकल पार्टी र नम्बर चाहिँ हुन्छ।
तपाईँले यो उम्मेदवारी दिँदाखेरि यो सोसल डेमोक्रेटिक पार्टी नै चाहिँ किन चुज गर्नुभयो? अरू अरू पार्टीहरू पनि छन्, यो अलिकति किनभने कयौँ मान्छेहरूलाई चाहिँ पार्टीहरू छन् तर अब फिनल्यान्डको कुन पार्टीले के सोचिरहेको छ, के भनिरहेको छ धेरैलाई थाहा हुन्न, तपाईँले कसरी चुज गर्नुभयो सोसल डेमोक्रेटिक पार्टी?
थाहा हुँदैन।
अब सोसल डेमोक्रेटिक पार्टीले पनि तपाईँलाई चुज गर्यो, त्यही भएरै उम्मेदवारीका लागि तपाईँको नाम दियो। यो प्रोसेस चाहिँ के हो र तपाईँले निर्णयमा कसरी पुग्नु?
एकदम महत्त्वपूर्ण कुरा सोध्नुभयो, धन्यवाद चिरञ्जीवजी। यो राजनैतिक दल राजनीतिक विचारद्वारा निर्देशित हुन्छन्। प्रत्येक राजनैतिक दलको आफ्नो विचार हुन्छ। त्यो विचारमा म सम्बन्ध हुन सक्छु कि सक्दिनँ भन्ने पहिलो प्रश्न हो। म डेमोक्रेटिक मान्यता राख्ने मान्छे हो, म आफू आप्रवासी हुँ। मैले हेर्दाखेरि चाहिँ के हेर्छु भने कुन चाहिँ पोलिटिकल पार्टीले हामी आप्रवासीहरूलाई सम्मान दिन्छ, आप्रवासीहरूलाई मौका दिन्छ र हाम्रा कोर भ्यालुहरूलाई पनि इज्जत गर्छ। विशेष गरी अब एसडिपीले चाहिँ उसको आफ्नो तिनवटा मूल खम्बाहरू सोलिडारिटी, फ्रिडम र इक्वालिटीलाई मानेको छ। जुन समाजमा स्वतन्त्रता हुँदैन त्यहाँ कोही पनि समान हुन सक्दैन अनि एकबद्धता पनि एकदम इम्पोर्टेन्ट कुरा हो, महत्त्वपूर्ण कुरा हो। मलाई चाहिँ यो कुराले विशेष गरी आकर्षण गर्यो र विशेष गरी हामी आप्रवासी भएको हुनाले हाम्रो लागि अर्को दुईटा मुख्य मुद्दा भनेको हामीलाई कुन चाहिँ राजनीतिक दलले साँच्चीकै सम्मान गर्छ र हामीलाई मौका पनि दिन्छ र यो अवस्थामा चाहिँ वास्तवमा भन्ने हो भने सोसल डेमोक्रेटिक पार्टी अग्रस्थानमा छ। यो पार्टीको अहिलेको जुन फर्स्ट डेपुटी चेयरम्यान हुनुहुन्छ उहाँ आफै आफैमा आप्रवासी पनि हुनुहुन्छ। त्यो हिसाबले पनि यो कुरा प्रमाणित गर्दछ। त्यसका अलावा सोसल डेमोक्रेटिक पार्टी सम्भवतः पहिलो अथवा दोस्रो, अब अहिलेको तथ्याङ्क अनुसार पहिलो ठुलो राजनीतिक दल हो, नत्र भने कमसेकम दोस्रो ठुलो राजनीतिक दल हो। यसले पनि किन मान्यता राख्दछ भने हामी जति ठुलो पोलिटिकल पार्टीमा जान्छौँ हाम्रा भोइसहरूलाई चाहिँ रेज गर्नलाई सजिलो हुन्छ, उनीहरूको कभरेज धेरै हुन्छ, उनीहरूले धेरै ठुलो जमातमा यो कुराहरू पुर्याउन सक्छन्।
हामी एज अ यहाँ जो पनि सुन्दै हुनुहुन्छ हामीलाई, नेपाली भाषीहरूले सुन्दै हुनुहुन्छ, यहाँ नेपालबाट आउनुभएको जति पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ एज अ शेखर आचार्य चाहिँ म्युनिसिपालिटीमा पुग्नुभयो एज अ काउन्सिलर भनेदेखि उहाँहरूले चाहिँ तपाईँबाट, तपाईँ इलेक्टेड भइसके पछाडि के एक्सपेक्ट गर्न सक्नुहुन्छ?
एकदम महत्त्वपूर्ण र एकदमै गम्भीर प्रश्न पनि हो यो। खासमा हामी जुन राजनीतिक संस्कारबाट आएका छौँ, हामीले जुन खालको चुनावी माहौललाई हाम्रो मानसपटलमा बोकेका छौँ नि, त्यो कारणले गर्दाखेरि यो एकदमै कठिन प्रश्न पनि हो, किनभने हामीसँग वास्तवमै भन्ने हो भने यो मतदाताहरूलाई मैले एक्ज्याक्टली यही दिन सक्छु, म तिम्रो बाटो पिच गरिदिन्छु, धारामा पानी ल्याइदिन्छु भन्ने जस्ता कुराहरू हामीसँग केही पनि हुँदैन, किन कन्टेक्स्टै छैन। किनभने एक त फिनल्यान्ड वास्तवमा विकसित देश भएको हुनाले यहाँ अब हामीले त्यस्ता कुराहरूको लागि झैँ झगडा गर्नुपर्ने आवश्यकता छैन, जबकि सिटी काउन्सिलरहरूका उत्तरदायित्वभित्र पर्ने कुराहरू हुन्। जस्तो अब एउटा सिटी काउन्सिलरमा निर्वाचित भइसकेपछि हामीले गर्ने भनेको के हो भने कहाँ नयाँ बाटो बनाउनु पर्छ नगरपालिकाभित्र, कहाँ नयाँ आवासीय क्षेत्रहरू बनाउन सकिन्छ, कहाँ नयाँ स्कुल खोल्नुपर्छ, कहाँ नयाँ डे केयरहरू बनाउनु पर्ने हुन्छ, कुन ठाउँमा अब रिक्रिएसनका लागि नयाँ सम्भाव्यताहरू हुन सक्छन्, कहाँ कहाँ बाटाघाटाहरू सुरक्षित छन्, अझ तिनीहरूलाई कसरी स्तरोन्नति गर्नुपर्छ भन्ने यावत विषयहरूमा नै हाम्रा काम कार्यवाहीहरू चाहिँ केन्द्रित रहन्छन्। त्यसले गर्दाखेरि म काउन्सिलर भएँ भने मैले गर्ने प्रत्यक्ष इन्भल्भमेन्ट भनेको त्यस्तै विषयहरूमा नीतिगत तहमा चाहिँ ल है हाम्रो सहरलाई यो ठाउँमा यो कुरा चाहिएको छ र हामीले चाहिँ यो कुराको लागि आवाज उठाउनुपर्छ भनेर गर्ने हो। अब प्रत्यक्ष रूपमा नेपालीहरूलाई के फाइदा हुन्छ भन्दाखेरि नेपालीहरूको लागि फाइदा भनेको हामी सम्मानजनक रूपमा प्रतिनिधि गर्ने ठाउँमा पुग्छौँ। यो नै सबभन्दा ठुलो कुरा हो। हाम्रो लागि यो एउटा एकदम महत्त्वपूर्ण पहिलो खुड्किला पनि हो, होइन? हामीसँग हेलसिन्कीमा केही अनुभव छ, सेनायोकीमा हाम्रो नेपाली एकजना अलरेडी काउन्सिलर भएर काम गरिसक्नु भएको छ। तर देशको प्रमुख राजधानीको केन्द्र वरिपरि रहेर यदि हामी निर्वाचित भयौँ भने यसले हामीलाई एउटा बेग्लै खालको परिचय पनि प्रदान गर्छ। अनि हाम्रो समुदायको आवाज चाहिँ के हो त, हामी साँच्चीकै हाम्रो समुदायको बोली हामीले लैजान पाएछौँ कि छैनौँ, हाम्रो प्रतिनिधित्व भएको छ कि छैन भन्ने सन्दर्भमा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो प्रतिनिधित्वलाई चाहिँ यसले इन्स्योर गर्दछ।
म आफूलाई चाहिँ पर्सनली के फिल हुन्छ भनेदेखि अब हामी चाहिँ कस्तो मानसिकतामा बस्छौँ भने हामी चाहिँ जहिले विदेशी हौँ, अनि यो चाहिँ हाम्रो कन्सर्नको विषय नै होइन, यो चाहिँ हाम्रो चासोको विषय होइन, यिनीहरूले राजनीति गर्छन्, यिनीहरूले उ गर्छन्, हामी यहाँ आउने हो, आफ्नो गुजारा चलाउने हो, अनि थोरै पैसा कमाउने हो, आफू यहाँ खर्च गर्ने हो, केही नेपाल पठाउने, त्यो किसिमको हाम्रो विचार र पद्धतिमा हामी त्यो घुमिराखेका हुन्छौँ।
हजुर।
अब तपाईँले भन्नुपर्दाखेरि चाहिँ हाम्रा लागि यो एज अ नेपाली कम्युनिटीको एउटा मेम्बरका लागि जो हामी यहाँ लङ टर्म बसेका छौँ, हाम्रा बालबच्चाहरू यहीँ हुर्किराखेका छन् होइन, यो किन महत्त्वपूर्ण छ हामीले पोलिटिक्समा चासो दिन, निर्वाचनहरूमा सहभागी हुन, आफ्ना प्रतिनिधिहरू सिटीसम्म पुर्याउन किन महत्त्व छ, के हो यसको विशेष महत्त्व चाहिँ?
एउटा सानो उदाहरण दिन्छु है चिरञ्जीवजी म तपाईँलाई। हामी छोटो समयको लागि प्लेन टिकट काटेर कहीँ घुम्न गयौँ भने हामी त्यो ठाउँको समग्र स्थितिलाई हामी कहीँ न कहीँसँग तुलना गर्छौँ, कि राम्रो ठाउँसँग तुलना गर्छौँ, ओहो यो पनि यस्तो हुनुपर्ने, यत्रो टुरिस्ट आउने ठाउँमा किन यस्तो नगरे होला होइन, कि भने नराम्रो ठाउँसँग तुलना गर्छौँ, ल हेर त्यहाँ यही खालको परिवेश छ तर त्यहाँ चाहिँ त्यस्तो भद्रगोल छ, यहाँ चाहिँ राम्रो छ भनेपछि हामी एउटा सचेत नागरिक हौँ नि, सचेत मानिस हौँ नि, हामीले हरेक परिवेशमा हामीले मूल्याङ्कन गरिरहेका हुन्छौँ। अब हामी किन इन्भल्भ हुने भन्ने प्रश्नमा हामी विदेशी हौँ, तर हामी जब कुनै पनि ठाउँमा 3 महिनाभन्दा बढी बसोबास गर्ने गरी बस्छौँ भने त्यो ठाउँ आफ्नो हो। त्यो ठाउँमा भएका हरेक कुराले हाम्रो जीवनमा कुनै न कुनै प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभाव राख्दछ। अब हामी सङ्घर्ष गरेर यहाँ आयौँ, हामीले कहीँ कतै हाम्रो मानसपटलमा यो ठाउँ मेरो घर हो भनेर हामी बस्ने प्रयासमा छौँ। त्यसले गर्दाखेरि अब हामीले मलाई के लाग्दछ भने हामी यो ठाउँमा बसेको हुनाले अब हामीले हाम्रो मानसिकता के पनि बनाउनुपर्छ भने यो मेरो ठाउँ हो है, यसको लागि यो ठाउँको लागि त मैले केही गर्नै पर्छ, मैले सोच्नै पर्छ। जस्तो नेपालमा भएका विविध कुराहरूमा हामीले हाम्रो चासोहरू व्यक्त गर्छौँ नि, अब हामीले फिनल्यान्डका बारेमा पनि चासो व्यक्त गर्नुपर्छ। मानिलिनुहोस् तपाईँ मुर्माकी एरियामा बस्नुहुन्छ, मुर्माकी एरियामा बस्दा ट्रेन स्टेसनमा भएका अहिले यावत असुरक्षाका कुराहरू हामी चासो नराखी बस्न सक्छौँ र गरिरहेको छ नि।
हामीलाई असर
हामी त एउटा मानसिकता के लिएर आयौँ भने म मेरो इच्छाले मेरो देश छोडेर अर्को देशमा आएको हुँ, यहाँका सम्पूर्ण कम्प्लिकेटेड कुराहरूलाई म टोलरेट गर्छु भन्ने मानसिकता लिएर आएको हुँ। हामी सङ्घर्ष गर्छौँ, तर हामीले हाम्रा बच्चाहरूलाई त्यो कुरा लादिन मिल्दैन। उनीहरू जे जसै भए पनि यो देशमा अब उनीहरू त यो देशका हुन् नि त, यहाँ जन्मेका हुन्। हालाकि उनीहरू भाषिक रूपमा, सांस्कृतिक रूपमा उनीहरू नेपाली भए पनि उनीहरू त हामीभन्दा धेरै फिनिस हुन्। अब उनीहरू बाटोमा हिँड्दाखेरि उनीहरूले यो फिनिस समाजलाई आफ्नो बनाउन सक्नुपर्छ पर्दैन? अनि फिनिस समाजले उनीहरूलाई आफ्नो भन्न सक्नुपर्छ पर्दैन? त्यसको लागि हामीले गर्ने पहल चाहिँ के हो त? हामी कसरी कम्प्लिट रूपमा एउटा फिनिस नागरिक हुने हो, हामीले कसरी यो समाजलाई आफ्नो बनाउने हो, त्यो पहल चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ।
एकदमै एकदम महत्त्वपूर्ण कुरा हो। अब जस्तै अब हामी आफ्नो संस्कृति छ, आफ्नो भाषा छ, आफ्ना तौर तरिकाहरू छन्। अब हाम्रो ग्रोअप त्यो छ, हाम्रो जिनमा पनि ती चिजहरू छन्, हाम्रा बालबच्चामा पनि त्यही सिफ्ट हुने हो, हामीले सिकाउने संस्कारहरू पनि तिनै हुन्। तर हाम्रा बालबच्चाले बोल्ने भाषा, उनीहरूको रहनसहन, उनीहरूको खानपानका विषयलाई लिएर उनीहरूलाई म चाहिँ अर्कै छुट्टै हुँ भन्ने फिल भयो र समाजले पनि, यहाँको फिनिस समाजले पनि त्यही अनुसार त छुट्टै होस् भन्ने ट्रिट गरिदियो भनेदेखि त त्यसकोले मानसिक रूपमा हाम्रो बालबच्चाहरूलाई ठुलो असर गरिराखेको हुन्छ। भनेपछि हाम्रा संस्कृतिहरू, हाम्रा परम्पराहरू, हाम्रो जीवनशैलीहरूलाई पनि यहाँको समाजले चाहिँ एउटा फुलबारीको एउटा नयाँ फुलको रूपमा चाहिँ तपाईँलाई रिकगनाइज गरिदियो र त्यही अनुसार ट्रिट गरिदियो भनेदेखि त हामीलाई पनि र हाम्रो आउने पुस्तालाई पनि सजिलो भयो। भनेपछि मुख्यतः फिनिस राजनीतिमा फिनल्यान्डका विभिन्न सिटी काउन्सिलदेखि लिएर भविष्यमा अब तपाईँको पार्लियामेन्ट लगायतका ठाउँहरूमा पनि हाम्रो रिप्रेजेन्टेसन भयो भनेदेखि त हाम्रा भोइसहरू, हाम्रा कन्सर्नहरू त त्यहाँ रेज हुने भयो नि त।
भए।
भनेपछि हाम्रो महत्त्व चाहिँ त्यही नै देखियो।
हजुर, तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। जुन संस्कृति भन्ने कुरा कस्तो हुन्छ भने भाषा र संस्कृति भनेको आफ्नो पहिचान हो है। अनि हामी जहाँ गए पनि त्यो अनन्याश्रित हुन्छ। भोलि देशको कानुन, मूल कानुन र नीतिगत स्थानीय रूपमा रहेका केही कानुनहरूले हाम्रा भाषा संस्कृतिहरूलाई सेलिब्रेट गर्नलाई सपोर्ट गरेको छ कि अथवा अप्ठ्यारो पारिरहेको छ, त्यो मुख्य मुद्दाहरू। जस्तो हाम्रो लागि अहिले नेपाली समुदायको लागि एउटा प्रमुख चासोको विषय भनेको हामी सांस्कृतिक प्राणी हो नि त। हाम्रो वास्तवमा भन्ने हो भने हाम्रा रीतिरिवाजहरू अलग छन्, पृथक छन्। हामीलाई हाम्रा जन्मदेखि मृत्युसम्मका विभिन्न संस्कार गर्नको लागि हाम्रा बेग्लै आवश्यकताहरू छन् जुन फिनिस समाजले पूर्ति गर्न सक्दैन। हामी एउटा जेनेरेसनको मान्छे यहाँ हुर्किँदै गएको छौँ, तर हामी पनि त कालान्तरमा बुढो हुन्छौँ, हाम्रा पनि मृत्यु संस्कारहरू गर्नुपर्ने हुन्छ। हामी एउटा लेभलको जेनेरेसन अब यहाँ सेट हुँदै गएका छौँ, हामी परिवार एक्सपान्सन गरिरहेको छौँ, हाम्रा बालबच्चाहरू हुँदैछन्, बालबच्चाको पास्नी गर्नुपर्छ, न्वारन गर्नुपर्छ, बिस्तारै व्रतबन्धहरू गर्नुपर्ला, अलिकति बढी हुर्केका बच्चाहरूको बिहाहरू गर्नुपर्ला, नेपालबाटै विद्यार्थी भिसामा पढ्न आउनुभएका भाइहरू यहाँ अलिकति सेटल भएपछि यहीँ सेटल हुने वैवाहिक बन्धनमा बाँधिनु पर्ला। अनि हाम्रो सांस्कृतिक रूपमा ती रीतिरिवाज गर्नलाई हामीसँग उपयुक्त ठाउँहरू र व्यवस्थाहरू छन् त?
छैनन्।
छैनन् नि त। अनि हामीले अहिले गरेनौँ भने अब कहिले गएर त्यो सेटल हुन्छ त? भनेपछि मेरो पहिलो प्रयास चाहिँ के हो भने कमसेकम हाम्रो नेपाली कम्युनिटीलाई त्यो व्यवस्थाहरू गर्न सकिन्छ। किनभने लिबरल कन्ट्री हो, डेमोक्रेटिक कन्ट्री हो, उनीहरूले सकेसम्म ती पूर्वाधारहरू व्यवस्था गर्ने आफ्ना योजनाहरू पनि राखेका छन्। तर समस्या के छ भने त्यो ठाउँमा गएर माग्ने, मलाई यो चाहिएको छ भने माग्ने मान्छे खोइ त?
छैन, छैन।
माग्न त जानु पर्यो। त्यही माग्ने प्रयास चाहिँ हो जस्तो लाग्छ।
मलाई एउटा जिज्ञासा आयो, जस्तै अब नेपाली कम्युनिटी आफ्नो छ होइन, तपाईँको यहाँ इन्डियन कम्युनिटी छ, बङ्गाली, श्रीलङ्कन, त्यो धेरै कम्युनिटीहरू छन्। अब अरबिकबाट पनि आइरहेका हुन्छन्, चाइनिजहरू पनि धेरै देशहरूबाट आइरहेका छन्। उनीहरूको तपाईँले त अलिअलि रिसर्च गर्नु होला, उनीहरूको यो रिप्रेजेन्टेसन र हाम्रो रिप्रेजेन्टेसनलाई कम्पेयर गर्ने हो भने हामी कहाँ छौँ?
हामी शून्यमा छौँ। एकदम दुःख लाग्छ मलाई। मैले केही साथीहरूसँग कुरा गरेको थिएँ। हाम्रो जुन जनसाङ्ख्यिक उपस्थिति छ, उपस्थिति छ, त्यो अनुपातले हामी हेलसिन्कीमा 3टासम्म काउन्सिलर इलेक्ट गर्न सक्छौँ, भान्तामा 2टासम्म काउन्सिलर इलेक्ट गर्न सक्छौँ अहिले, होइन?
अनुपातमा हेरौँ।
तर हामी अहिलेसम्म यो पहिलोपटक हो भान्तामा हामी उपस्थिति जनाउँदैछौँ। त्यसको अलावा कमसेकम बङ्गाली, श्रीलङ्कन कम्युनिटीहरूबाट उहाँहरूले क्यान्डिडेसी फाइल गरेको योभन्दा पहिला नै थुप्रै चुनावहरूमा उहाँहरूले उपस्थिति जनाउनु भएको उहाँहरूको अनुभव पनि छ, रिकग्निसन पनि छ। विशेष गरी अरबिक मूलका साथीहरूको कुरा गर्ने हो भने त एउटै चुनावमा 12-15 जनासम्म क्यान्डिडेटहरू हुनुहुन्छ र विशेष गरी सम्भवतः भान्ताकै केसमा हेर्ने हो भने सबभन्दा धेरै मतदान प्राप्त गर्ने उम्मेदवारहरूमा गनिनुहुन्छ।
उहाँहरूको पपुलेसन पनि छ,
पपुलेसन पनि छ र कम्युनल सपोर्ट पनि छ।
सपोर्ट पनि छ। उहाँहरूले चाहिँ त्यसमा अलिकति आफ्नो प्रतिनिधि त्यहाँ पुग्यो भनेदेखि we can make difference भन्ने चाहिँ त्यो कम्युनिटीले रियलाइज गरेको पनि देखियो त्यो।
र त्यो देखिन्छ भने अहिले भर्खरैको एउटा उदाहरणमा चाहिँ हेलसिन्कीमा बङ्गाली कम्युनिटीको साथीहरूले चाहिँ आफ्नो सांस्कृतिक कार्यक्रमहरू मनाउनको लागि सिटीबाट केही जग्गा र फन्ड प्राप्त गर्नुभएछ।
अनि त्यो कति राम्रो, हामीले पनि त्यहाँ पुग्न सक्यौँ र एउटा के गर्न सक्यौँ भने एउटा सांस्कृतिक भवन बनाउन सकियोस् जहाँ हामी हाम्रा बालबच्चाहरूको पास्नी व्रतबन्ध गर्न सकियोस्, हाम्रा दाजुभाइहरूको बिहे व्रतबन्ध गर्न सकियोस्, भोलि मृत्यु संस्कार भइसकेपछि त्यहाँ गर्नुपर्ने काजक्रियाहरू गर्न सकियोस्। त्यो ठाउँ त हामीसँग छैन।
छैन।
तर अनि त्यो एउटा सानो प्रयास भनेको एकजना दुईजनाले सानो पैसा उठाएर हुने पनि छैन। त्यसमा त हामी आफूले पनि गर्नुपर्ने छ र सरकारको तर्फबाट पनि सहयोग दिएर मात्रै सम्भव हुने कुरा हुन्, त्यो त बिग प्रोजेक्ट हुन्।
एक्ज्याक्टली। र कति कुरा पैसाले मात्र पनि सम्भव हुँदैन, नीतिगत रूपमा हामीले त्यसलाई क्लियरिफाई त गराउनु पर्यो नि। जस्तो हाम्रो हिन्दू धर्मको एउटा गजबको कुरा के हो भने हाम्रामा हवन चलन छ नि होइन, हवनको लागि आगो बाल्नु पर्ने हुन्छ, भित्र मिल्दैन, घरमा सेफ्टीको रिजनले मिल्दैन, व्यवस्था हुँदैन, मान्छे कति रेन्टल घरमा बसेका हुन्छन्, आफ्नै घरमा बसे पनि इन्सुरेन्सदेखिका कुरा होलान्।
भित्र मिल्दै मिल्दैन,
तर मानिलिउँ हाम्रो एउटा सामूहिक प्रयासले हामीलाई एउटा यस्तो थलो मिलोस् जहाँ चाहिँ हामीले हाम्रा पास्नी व्रतबन्ध जस्ता कार्यक्रमहरू वैदिक रीतिरिवाज पण्डित बोलाएर चरु हवन गरेर गर्न सकियोस्। त्यसले हामीलाई जीवन्त बनाउँछ चिरञ्जीवीजी है। त्यो जीवन्त बनाउनुको लागि चाहिँ यदि मलाई थाहा छैन हामी कहिले सफल हुन्छौँ, किनभने राजनीतिक प्रक्रियामा सबै कुरा करिज्मेटिक हिसाबले आजको भोलि हुँदैन, त्यसको लागि सपोर्ट चाहिन्छ। एक पहिलोचोटि म त्यहाँ जानलाई मेरो समुदायको सपोर्ट चाहियो, म त्यहाँ गइसकेपछि मैले राखेका प्रस्तावलाई भोट चाहियो, होइन,
चाहियो अर्को पनि
चाहियो। भनेपछि कस्तो हुन्छ भने हाम्रो लागि सहज र सजिलो त्यति बेला हुन्छ जति बेलामा हाम्रा जस्तै सांस्कृतिक मान्यता राख्ने मान्छेहरूको उपस्थिति बाक्लो हुन्छ सिटी काउन्सिलमा। मानिलिनुहोस् नेपालको एउटा दुईटा प्रतिनिधि जाउँ, बङ्गलादेशका हिन्दू कम्युनिटीबाट दुई चारजना प्रतिनिधि जाउँ, अनि इन्डियाका र श्रीलङ्काका हिन्दू कम्युनिटीबाट दुई चारजना जानुभयो भने हाम्रो कमसेकम एउटा समान सांस्कृतिक विचार मिले चाहिँ हामीले त्यसलाई आवाज एकको दुई बनाउन सक्छौँ, दुईको चार बनाउन सक्छौँ। त्यो चाहिँ अलिकति लामो प्रयास गर्नुपर्छ।
मलाई लाग्छ यो कन्भिन्स गराउन सक्यो भनेदेखि त म कहीँ देखिरहेको हुन्छु क्या, नेपालतिर चाहिँ गएर यहाँ विदेशीहरू गएर चाहिँ नेपाली संस्कृतिमा भव्य बिहे कस्तो त्यसलाई चाहिँ एउटा लाइफ सेलिब्रेसनको रूपमा लिइरहेका हुन्छन्। हामीले त्यस्तो चाहिँ एउटा इन्फ्रास्ट्रक्चर यहाँ बनाएर व्यवस्था गऱ्यो भने त उनीहरूले पनि त्यो लाइफ एक्सपिरियन्सको रूपमा लिन
फलो गर्न सक्छन्। किनभने हाम्रो धार्मिक वास्तवमा भन्ने हो भने जसले जे भने पनि मैले एडभोकेसी गरेको नसुनियोस्, तर हिन्दू वैदिक रीतिरिवाजमा गरिने विवाह सर्वोत्तम जस्तो लाग्छ मलाई। होला त्यसमा नबुझुन्जेलसम्म हामीलाई कति कुराहरू वाहियात लाग्छन्, तर त्यसका लजिकहरू बुझ्दै जाने हो भने त्यसको अर्थ पनि राख्दछ, त्यो जीवन्त पनि छ, तपाईँले भने जस्तो जीवन्त पनि छ र एकदम मजाको प्रक्रिया पनि छ। कुनै 5 मिनटमा सकिने इभेन्ट पनि होइन, लामो दिनभरिको अझ 2-3 दिनसम्म लाग्ने प्रक्रियाहरू छन्, जसले चाहिँ मानिलिनुहोस् न 2 दिन लगाएर गरेको प्रक्रिया पक्कै पनि 6 मिनटमा दिएको प्रक्रियाभन्दा बढी नै महत्त्व राख्छ
किनभने अब जस्तो यस्ता चिजहरू भनेको त लाइफ मेमोरीका कुराहरू, त्यही भएर मलाई लाग्छ यी चिजहरू महत्त्वपूर्ण छन्। अब यो तपाईँले अघि नै भनिसक्नुभयो एउटा लामो प्रोसेस हो।
हजुर।
यहाँ तपाईँलाई पहिलो इलेक्सन भएदेखि लिएर त्यसमा तपाईँले काउन्टीमा गएर अरूबाट समर्थन प्राप्त गर्नेदेखि लिएर अनि मात्रै त्यो आवाज अलिकति बोल्ड हुँदै त्यो एक्जिक्युसनमा जान सक्छ भनेपछि यो यात्रा लामो छ।
लामो छ।
तपाईँले चाहिँ केसम्म सोच्नु भएको छ, यो सुरु कसरी आयो तपाईँलाई, यो म फिनिस पोलिटिक्समा अब म जान्छु भन्ने विचार कहाँबाट अङ्कुरित भयो र अब तपाईँको लङ टर्म योजना छ कि होइन म सिटी काउन्सिलसम्म जाने हो भन्ने के छ तपाईँको लङ टर्म योजना?
मेरो खासमा राजनीतिक रुचि धेरै पहिलादेखि नै हो। म फिनल्यान्डमा राजनीति नगरेको भए सायद अरू कहीँ पनि राजनीति नै गर्थेँ है, तर समय विभिन्न च्यालेन्जेसहरू चाहिँ हुन्छन्। फिनल्यान्डमा भाषा च्यालेन्जेस हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण थियो, ठुलो थियो होइन। म योभन्दा 4 वर्ष पहिलाकै चुनावमा पनि कमसेकम सोचिरहेको थिएँ म लाग्नुपर्छ है अब भनेर, तर त्यति बेलामा विविध कारणले गर्दा मेरो कन्फिडेन्स त्यति स्ट्रङ भइसकेको थिएन, दरिलो भइसकेको थिएन। तर यो पटक चाहिँ मैले होइन अब त लाग्नुपर्छ, अब लागेन भने हामी ढिलो हुन्छौँ, 4 वर्ष ढिलो हुन्छौँ है। यो पटक सफल हुने प्रयास गर्ने हो, सफल भइएन भने अर्कोचोटिलाई कमसेकम हामीसँग अनुभव हुन्छ, अनि के कुरा कमजोरी भयो भन्ने कुरा ज्ञान पनि हुन्छ, के गर्नुपर्छ भन्ने कुराको अनुभव पनि हुन्छ। त्यो हिसाबले चाहिँ चुनाव निर्वाचन राजनीतिमा रुचि मेरो पहिलादेखि नै थियो। म यहाँ नभए अरू कतै राजनीति गरिरहेको हुन्थेँ। त्यसपछि फिनल्यान्डको राजनीतिमा मेरो योजना चाहिँ के हो भने कमसेकम 1 अथवा 2 टर्म चाहिँ सिटी काउन्सिल लेभलमा बसेर राजनीति, यहाँको नीति नियम सम्बन्धी कुराहरू, व्यवस्थापनका कुराहरू सिक्ने र त्यस पछाडि कालान्तरमा 8 वर्षसम्ममा मेरो आकलन चाहिँ के हो भने हामीसँग प्रतिनिधि सभाको लागि मतदान गर्न सक्ने नेपालीहरूको जमात पनि अलिकति सिग्निफिकेन्ट हुन्छ त्यति बेलासम्म, जसले गर्दाखेरि हामी चाहिँ कन्फिडेन्टली ल है मसँग यति यति मतदाताहरू छन्, यति मतदाताहरूलाई कन्भिन्स गर्न सक्यो भने म प्रतिनिधि सभामा पनि छिर्न सक्छु भन्ने खालको चाहिँ पुर्याउन सकिन्छ गणना जस्तो लाग्छ। अहिले चाहिँ हामीसँग त्यो अनफर्चुनेटली छैन, किनभने प्रतिनिधि सभाको लागि चाहिँ नागरिक नै भएको हुनुपर्छ। अबको 8 वर्षमा अहिलेको ट्रेन्ड हेर्दाखेरि त्यो स्पष्ट देखिन्छ पनि। मेरो योजना चाहिँ कमसेकम यो 2 टर्म चाहिँ सिटीमा विविध कार्यक्रमहरू, विविध कुराहरूमा इन्भल्भ हुने, सिक्ने र त्यसपछि आफूलाई चाहिँ प्रतिनिधि सभातिरलाई चाहिँ अलिकति प्रिपेयर गर्ने, तयारी गर्ने भन्ने चाहिँ योजना हो।
अब लगभग लगभग अब हामीलाई एउटा आइडिया भइसक्यो समग्रमा। सुरुमा चाहिँ हामीले अब हामी विदेशी हौँ, जसले जोसँग मताधिकार छ अहिले, उहाँहरूले चाहिँ अब हामी विदेशी हौँ भन्ने मान्यता चाहिँ छोड्नुपर्ने देखियो, किनकि यो हामी बस्ने ठाउँ यो हो, हामी हाम्रा सन्तति हुर्किने ठाउँ यो हो, भनेपछि हाम्रो ठाउँ यो हो, यसलाई चाहिँ हाम्रो जीवनशैलीसँग म्याच गर्न मिल्ने किसिमको सोसाइटी बनाउनको लागि चाहिँ हामी आफै अगाडि बढ्नु पऱ्यो, अर्कालाई ल्याएर गर्दैन।
हजुर, एक्ज्याक्टली, ये हजुर
किनभने कोही एउटा फिनिस मान्छेले त हाम्रो रहनसहन हाम्रो संस्कृतिको लागि भोकल उसले उठाइदिन्छ भने हामी भरमा बस्ने कुरो त भएन, भनेपछि हामी रिप्रेजेन्टेसन पनि हुँदैन।
गरिदिँदै र रिप्रेजेन्टेसन पनि हुँदैन,
अनि त्यो भइसकेपछि हामीले सुरु गर्नु पर्ने चाहिँ त्यहीँबाटदेखि, पहिले चाहिँ भोटिङबाट सुरु गर्नु पऱ्यो।
सुरु गर्नु। हजुर,
अब हामी अन्त्यतिर आउँदै गर्दाखेरि तपाईँले दिन खोजेको यहाँ जुन भान्ताबाट नेपाली कम्युनिटीको जति पनि मान्छेहरू हुनुहुन्छ, हामीले अब यो पोडकास्टलाई चाहिँ नेपाली कम्युनिटी फोकस बनाउँदैछौँ, किनकि हामीले नेपाली भाषामा गर्दैछौँ।
बनाउँदै। हजुर,
भनेपछि उहाँहरूलाई तपाईँले दिन खोजेको मुख्य सन्देश, मुख्य आग्रह केही छ भनेदेखि?
मेरो पहिलो आग्रह चाहिँ तपाईँहरूलाई प्रजातान्त्रिक पद्धतिले अफर गरेको सबभन्दा गजबको अधिकार जुन छ त्यो अधिकार खेर नफाल्नुहोस् है। तपाईँको मतदान गर्ने अधिकार छ, तपाईँलाई आफ्नो उम्मेदवार चयन गर्ने पनि अधिकार छ, आफ्नो मतदानको प्रयोग गर्नुहोस्। अब त्यति भन्दै गर्दाखेरि म एउटा उम्मेदवार हुँ, मैले यहाँहरूलाई मलाई मतदान गर्नुहोस् भन्नु नै पर्छ, यो मेरो धर्म पनि हो र आवश्यकता पनि हो। अब किन भन्नुहुन्छ, मैले अघि नै भने हाम्रो रिप्रेजेन्टेसन अरू कसैले गरिदिँदैन है। मेरो नेपाली का विषयका मुद्दाहरूलाई कोही फिनिस अथवा अरबिक अथवा अरू कुनै मुलुकको मान्छेले गरिदिएला, तर त्यो हाम्रो आफ्नो हुँदैन, त्यसलाई आफ्नो त्यो भरमा बस्ने कुरा पनि भएन।
त्यो भरमा बस्ने कुरो पनि भएन।
र हाम्रो आफ्नो रिप्रेजेन्टेसन हाम्रो आफैले गर्ने हो। हाम्रो भाषा, संस्कृति, हाम्रा विविध कुराहरूलाई बचाउनको लागि जुन आवाज लिएर जानुपर्छ त्यो हामीबाटै निर्देशित हुनुपर्छ, हामीबाटै प्रेरित हुनुपर्छ। त्यो प्रेरणाको लागि यो उत्कृष्ट अवसर पनि हो। अनि त्यस पछाडि सिटी काउन्सिलमा गइसकेपछि त्यहाँ के गर्न सकिन्छ, के गर्नुपर्छ भन्ने विषयमा हामीले सामूहिक रूपमा फेरि छलफल गर्दै योजनाहरू बनाउँदै होइन, सिटी काउन्सिलका क्षेत्र अधिकारभित्र पर्ने कुराहरू के कस्ता हुन्, त्यसमा सम्भाव्यता कति छ अध्ययन गरेर सँगै काम गर्नु नै सबभन्दा बेस्ट हुन्छ जस्तो लाग्छ। अहिले मेरो यहाँलाई आग्रह चाहिँ कृपया यो पटक आफ्नो मतदान गर्ने अधिकारलाई चाहिँ स्वविवेकी रूपले प्रयोग गर्नुहोस्, आफ्नो मतदान अधिकार खेर नफाल्नुहोस् र कमसेकम आफ्नो प्रतिनिधिलाई इन्स्योर गर्ने सुनिश्चितता चाहिँ गर्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई आगामी इलेक्सनका लागि धेरै धेरै शुभकामना मेरो तर्फबाट। र म चाहन्छु यहाँलाई एज अ काउन्सिलरको रूपमा देख्न पाइयोस्। हामीलाई कहिले पनि समस्या पर्दाखेरि तपाईँलाई फोन गरेर शेखरजी लु मलाई यस्तो समस्या पऱ्यो के गरौँ भनेर सुझाव माग्न पाइयोस् र तपाईँले पनि त्यही अनुसार रेस्पोन्स गर्नुहुन्छ भन्ने कामनासहित आज हामी यति नै गरौँ।
हस्, धन्यवाद चिरञ्जीवजी, एकदम यो मौकाको लागि एकदम आभारी छु। आशा छ यो पोडकास्टबाट हाम्रा श्रोताहरू अलिकति प्रेरित पनि हुनुहुनेछ र निश्चय नै तपाईँले भने जस्तै यदि काउन्सिलरमा निर्वाचित भए त्यो मेरो लागि भयङ्कर ठुलो जिम्मेवारी पनि हुनेछ र म प्रयास गर्नेछु कि सकेसम्म आफ्ना कम्युनिटीका सबै कन्सर्न्सहरूलाई चाहिँ एड्रेस गर्ने प्रयास पनि गरौँ र काउन्सिलर भइएन अनफर्चुनेटली भने पनि म सामाजिक प्राणी हुँ, मैले सक्ने सहयोग मेरो समाजको लागि कुनै पनि तरिकाबाट गरि नै रहनेछु।
धन्यवाद।
धन्यवाद।
एकजना जर्ज भन्ने कार्टुनिस्ट हुनुहुन्थ्यो, उहाँको एउटा भनाइबाट म यो पोडकास्ट अन्त्य गर्न चाहन्छु। उहाँले भन्नुहुन्थ्यो कि खराब मान्छेहरू अथवा खराब प्रतिनिधिहरू इलेक्टेड हुनुको प्रमुख कारण भनेको असल नागरिकहरू मतदानमा सहभागी नहुनु। यही सन्देशका साथ म क्यामेरामा र यो समग्र सेटिङका लागि हाम्रो राहुलजीलाई विशेष धन्यवादसहित आजको पोडकास्टबाट बिदा चाहन्छु। नमस्कार।
नमस्ते।